मलाई हाँस उठ्छ। 5 पटक शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, रियाल चुहाइ चुहाइ पनि अझ पनि उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा राख्ने खेल भइरहेछ। मानव तस्करीमा जेल जानुपर्ने महिला आज परराष्ट्र मन्त्री, किनभने डाडु पनि उनीहरूको छ। काङ्ग्रेस पार्टी त वास्तवमा आर्जु राणाले चलाइराखेकी छिन्। हिजो राजाको पालामा बोल्न दिएन भने आज के बोल्न दिएको छ त? त्यसरी कार्यक्रम पनि गर्न नदिने, राजावादी टाइटल कसरी राख्छ भने समातेर जेल थुनिहाल्ने भन्ने कस्तो यो सिद्धान्त? मेरो नाम राख्न त म स्वतन्त्र छु, छैन र? म मेरो नामको पछाडि राजावादी राखौँ या क्रान्तिकारी राखौँ या नेपाली आमा राखौँ, मैले राख्न नपाउने छैन। गणतन्त्र होइन यो। मेरो देशको प्रजातन्त्र, अमेरिकाको प्रजातन्त्र, मेरो देशको गणतन्त्र र त्यही भारतको गणतन्त्र हामी पनि कम्पेरिजन गर्छौँ नि, छ त त्यो छैन नि। म त पटक पटक भन्छु, तीन टाउकेको सिन्डिकेट छ देशमा। कतिवटा देश विश्वमा मुस्लिम, प्योर मुस्लिम कन्ट्री छ, एब्सोल्युट मोनार्की कन्ट्री छ, पुरै राजाको अधीनमा सत्ता छ। कतिवटा देश त प्योर क्रिस्चियन देश छ। अनि मेरो एउटा देश हिन्दू अधिराज्य हुँदाखेरि के जान्थ्यो? नेपाली काङ्ग्रेस त अहिले बीपीको सिद्धान्तमा हिँडिरहेको भए यति नेपाली काङ्ग्रेस पनि गनाउँदैन थियो होला, यति साह्रो। न एमाले आफ्नो कम्युनिस्टको सिद्धान्तमा छ, यिनीहरू कम्युनिस्ट छन्, नेपालमा कोही पनि कम्युनिस्ट छैनन्। आज साँच्चीकै कम्युनिस्टको सिद्धान्त लिएर सर्वहाराको नेता बनेको भए प्रचण्डजी त्यति धनी हुनुहुन्न थियो होला। लाखौँ लाखको घडी, हजारौँको जुत्ता, लाखौँको जुत्ता, हजारौँ रुपियाँ पर्ने, मोर देन 20,000 पर्ने जुत्ता छोरीहरूले ब्यागहरू बोकेर हिँड्ने हैसियत हुँदैन थियो होला कम्युनिस्ट नेताको। केपी ओलीजीले मैले सुनेको मिडियामा आएको 12 देखि 15 हजारसम्मको एउटा बोतल मिनरल वाटरको पानी खाने त्यो हैसियत कहाँबाट आयो? जहाँ चाहिँ नेता, अहिले म तपाईँलाई डाटा दिन्छु कुपोषणबाट नेपालीहरूको के अवस्था छ भन्ने कुरा। त्यो गरिब देशको नेताहरू, त्यही भएर उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू लुटेरा हो। नेपालमा चाहे काङ्ग्रेस पार्टी होस्, लुटेरा हो। अराजक हामी हो कि माओवादीहरूलाई त पूर्व आतङ्ककारीको ट्याग लागेको होइन, अमेरिकाले आतङ्ककारी भनेर ट्याग दिएको होइन। कतिवटा घर जलाए, कतिवटा बिल्डिङ जलाए, कतिवटा ब्याङ्क लुटेको राजावादीहरूले त्यो गरेको इतिहास थियो।
तर विगतका कुराहरू त्यो थियो आफ्नो ठाउँमा छ, तर।
भिजिल्यान्डले त उनीहरूले पठाएको। 15 गतेको घटनामा जडीबुटीको जुन कारखाना हाम्रो थियो त्यहाँ त माओवादीकै एउटा के तामाङ भन्नेलाई भेटाएन त, प्रहरीको अनुसन्धानले भन्यो त। भाइ म शान्तिपूर्वक हिँडिरहेको छु, तपाईँले आएर मलाई ढुङ्गा प्रहार गर्नुहुन्छ अथवा मलाई पिट्नुहुन्छ भने कि म ठुल्ठुलो हेर्छु त, म पनि त इँटको जवाब पत्थर दिन्छु नि त। सुरुमा कार्यक्रम सुरु नहुँदाखेरि सरकारले हस्तक्षेप गरेर इतर बितर गर्छ, अन्धाधुन्द अश्रु ग्यास फ्याँक्छ, पानीको फ्लोरा पहिले फ्याँक्नुपर्छ, रबरको गोली फ्याँक्नुपर्छ, एउटा सिस्टम होला नि त त्यहाँ पनि त जनता नागरिकलाई। तर होइन, उनीहरूले हामीलाई नागरिक नमान्ने। राजाहरूको अवस्थामा राजाहरूले देश चलाएको बेला, राजसंस्था भएको बेला त्यसरी मेरो देशमा सिधै कसैले हस्तक्षेप गर्न पाउँदैन थियो। मेरो देश कुनै देशको खेल मैदान थिएन, तर आज मेरो देश खेल मैदान हुन्छ। टर्कीको कुनै मान्छे मार्नु पर्यो भने मेरो देशको राजधानीमा बसेर योजना गर्ने समय पनि आयो यही देशमा। हेर्नुहोस्, मेरो देश खेल मैदान भयो। मुकुन्द मात्रै नेपाली हुन्, यिनीहरू विदेशीका दास भन्ने प्रमाण गरिसके। देश यिनीहरूले चलाएकै होइनन्, देश अघोषित रूपले इन्डियाले चलाएको छ। कुनै यस्तो एरिया मलाई बताउनुहोस् जहाँ इन्डियाको हाबी नभएको। माओवादीले भने नि पशुपतिको पण्डा उठाउँछु भनेर हाम्रो सरकार आएपछि छ नि त। सबैभन्दा धेरै तलब खाने के हो? पशुपतिको पण्डा। को? South Indian. Mahavir जस्तो विद्वानको सम्मान नहुने देश हो। उहाँले आफ्नो किताब बेची बेची नेपाल अधिराज्यभरि घुमी घुमी किताब बेचिरहनु भएको छ। महावीर सर लुटेरा भएको भए उहाँले आफ्नो सम्पत्ति पक्कै आविष्कार केन्द्रमा लाउनु नथ्यो होला नि त। डक्टर नर्सेसको तपाईँले तलब सुन्नु भने तपाईँ रुनुहुन्छ बिचरा, जो 24 घन्टा ड्युटी गर्छ। अनि बाध्य भएर नर्सहरू किन विदेश जाँदैन त? त्यहाँ त डलरमा 4-5 लाख त कमाउँछ नि परिवार। म एकजना विदेश गयो भने मेरो परिवार 5-6 जना म पाल्न सक्छु भनेर। तर मेरो एजुकेसन, मैले त्यत्रो वर्ष लगाएको एक्सपिरियन्सको यहाँ कदर हुँदैन। कदर कस्तो हुन्छ यहाँ? यहाँ 250 केजीको माला कसलाई लाइन्छ? जो हत्यारा छ, जो राष्ट्रघाती छ, जो चाहिँ जेलमा जानुपर्ने कैदी अपराधी हो, उसलाई 250 केजीको माला लाइन्छ। जो नागरिकता यस्तो सेन्सिटिभ कुरा बेचिरहेको हुन्छ, जो राष्ट्र परिचय पत्र जहाँ मेरो रेटिनाको दाम तोकिएको छ, जहाँ मेरो फेसको दाम तोकिएको छ, जहाँ मेरो दाँतको मूल्य तोकिएको छ, मलाई बेचिएको छ, नेपालीलाई बेचिएको छ, त्यो बेच्न राष्ट्रघातीहरूको पक्षमा नारा लाग्छ यहाँ यो देशमा। काङ्ग्रेस पार्टीको नाम छ, एमाले पार्टीको नाम छ, माओवादी पार्टीको नाम छ, नेता पनि प्रेसिडेन्ट हुन्छ नि फरक फरक नामको, कोही शेरबहादुर, कोही केपी ओली, झन्डा पनि अलग अलग छ यिनीहरूको। जब भ्रष्टाचार गर्ने बेला भयो, जब देश लुट्ने सवाल आउँछ, जब राष्ट्रघाती काम गर्ने, यिनीहरू एक हुन्छन्।
दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
अब एकाएक राजा फर्काउँ भनिरहँदाखेरि सडकमा तपाईँको प्रतिकारमा एमालेबाट आज पुरै लाखौँ युवा नै सडकमा कब्जा गर्दै उतारिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ? आशा देख्नुहुन्छ अब गणतन्त्रका शीर्ष नेताहरूसँग लडेर राजा फर्काउने? यहाँबाट सुरु गरौँ।
अब म आशावादी मान्छे छु कि सत्यको सधैँ विजय हुन्छ। हाम्रै इतिहास हेर्नु छ धार्मिक काम होइन, हामी हिन्दूको सन्तान। महाभारतको युद्धकालीनमा पनि धृतराष्ट्र पक्ष अर्थात् दुर्योधन पक्षको सेना र कौरवको सेना र पाण्डुको सेनामा पाण्डवहरू कति थोरै थिए, तर विजय भयो त, किन उनीहरू सत्यको पक्षमा थियो। हामीहरू किन विजय हुन्छौँ भने, हामीले किन जित्छौँ भने, हामी यो देशको लागि अहिलेको लडाइँ भनेको राष्ट्रघाती र राष्ट्रप्रेमीको बिचको लडाइँ हो क्या यो। र त्यो युद्धमा जहिले पनि राष्ट्रप्रेमीलेकै विजय हुन्छ। राष्ट्रमा प्रकृतिले पनि राष्ट्रप्रेमीलाई नै साथ दिन्छन्, पापीहरूको सधैँ विनाश हुन्छ। र अहिले भएको आज भइरहेको एमालेको युसमा मलाई के भन्न मन लाग्यो भने, ती युवाहरूमा कि त सचेतना छैन, कि ती युवाहरूलाई पैसामा अथवा केही प्रलोभनमा ल्याएर केही आश्वासन दिएर चाहिँ ल्याएको छ जस्तो लाग्यो आज प्रदर्शन गर्नको लागि। होइन भने आज त्यस्तो हाम्रो लागि कालो दिन हो, हामी देशप्रेमीहरूको लागि चाहिँ आज कालो दिन हो। मेरो पुर्खादेखि चलेको मेरो देशको सनातन हिन्दू अधिराज्य आज विनाश भएको दिन, अनि यसलाई मैले कसरी स्वीकार्छु? त्यही भएर म यसलाई आजको दिन कालो दिन भन्छु। मेरो देश आज अगतितिर गएको दिन, मेरो देशमा आज विदेशी हस्तक्षेपलाई निम्ताएको दिन, विदेशीहरूको हातमा मेरो देशलाई चलाउन दिएको दिन, हामीलाई बिस्तारी दास बनाइएको दिन। अनि म यो देश आजको दिनलाई कसरी म पोजिटिभली लिन सक्छु? म यस्तो एउटा राष्ट्रप्रेमी मान्छेले आजको दिनलाई हाम्रो लागि घातक दिन भन्छौँ। किनभने अस्थिर राजनीति नेपालको लागि त नोक्सान छ, त्यसमा कुनै दुई मत छैन। यही अस्थिर राजनीतिको फाइदा उठाएर आज मेरो देशबाट सबैभन्दा धेरै फाइदा हामी नेपालीलाई भन्दा विदेशीले फाइदा लिएको छ, विदेशीका दासहरूले फाइदा लिइरहेछ, उनीहरूले आफ्नो स्वार्थ पूर्ति गरिरहेछ। आजकै दिन हामीले त्यो अनुभव गरिरहेछौँ। हामीलाई थाहा छ अस्थिर सरकार हुँदा देशलाई केही पनि फाइदा हुँदैन। एउटा उखान छ हिन्दीमा, भाइ भाइ फुटे गवार लुटे। आज देशमा त्यही भइरहेछ। हाम्रो नेपालीको एकता, राजा राजसंस्था पृथ्वीनारायण शाहलाई त एकताको प्रतीक मानिन्छ। एकता जुन थियो हाम्रोमा, भाइचारा जुन थियो, आज त्यो टुटेको छ। हामीलाई जातीयताको नाममा टुटाइयो, हामीलाई धार्मिकताको नाममा, धर्मको नाममा टुटाइयो। म कसरी यो आजको दिनलाई राम्रो भन्छु? कतिवटा देश विश्वमा मुस्लिम, प्योर मुस्लिम कन्ट्री छ, एब्सोल्युट मोनार्की कन्ट्री छ, पुरै राजाको अधीनमा सत्ता छ। अझ पनि विश्वको डाटा हेर्छौँ भने कतिवटा देश त प्योर क्रिस्चियन देश छ। अनि मेरो एउटा देश हिन्दू अधिराज्य हुँदाखेरि के जान्थ्यो यो टाइटल, यो मेरो विश्वमा एउटा हिन्दू अधिराज्य हुँदा मेरो देशको पहिचान पनि थियो नि त, विश्वलाई चिनाउँथ्यो नि त। विश्वमा एउटा हिन्दू अधिराज्य कुन हो भन्दा नेपाल भनेर चिन्थ्यो नि त। जसरी यहुदीहरूको एउटा धर्म भएको देश भनेर इजरायललाई चिनिन्छ। अनि आज त्यो गुमेको मेरो दिन, अनि म कसरी यसलाई राम्रो मान्छु? त्यसैले आजको दिनलाई हामी नेपालीहरूको लागि अर्थात् प्योर जसको रगतमा नेपाली बगिरहेछ, म तिनीहरूलाई नेपाली भनिरहेको छु। जुन तीन टाउकीको अथवा गणतन्त्रवादीको रैतीलाई मैले भने होइन, उनीहरूमा राष्ट्रता मरिसकेको अवस्था छ। यदि राष्ट्रता भएको मान्छेले अब पक्कै पनि आत्मआलोचना गरेर राज संस्थालाई स्वीकार्छ, हिन्दू अधिराज्य माग्छ। भर्खरै पनि 2 दिन अगाडि भारतको कश्मीरमा के घटना भयो? खुला रूपले मुस्लिमले हिन्दूहरूलाई छानी छानी मार्यो। त्यसमा हाम्रो एकजना न्यौपाने, नेपालको छोरा न्यौपानेको स्पोर्ट डेथ भयो। यही हो शान्ति मेरो भूमि देश। राजा वीरेन्द्रले शान्तिको घोषणा गर्दाखेरि शान्ति राष्ट्रमा छिमेकी एकजना उत्तरको छिमेकीले स्वीकार गर्यो, स्वीकृति दियो। लगभग 116वटा भन्दा बढी देशले स्वीकारेको मेरो देशमा दक्षिणपन्थीले मात्रै अस्वीकार गर्यो, जसको रिजल्ट आज सधैँ मेरो देश अशान्ति भयो। भगवान बुद्धको देश, भगवान बुद्ध भनेर संसारले चिन्छ, लाइट अफ एसिया भनेर।
शान्तिको प्रतीक हो भगवान बुद्ध, उहाँको जन्मभूमि, उहाँको सन्तान हामी। आज उहाँको देश सधैँ अशान्ति छ। आज उहाँको देशमा सरकारले नागरिकलाई आटा हिँड्दा हिँड्दै हामीले नचाहेर पनि कहिलेकाहीँ कमिला किल्चिन्छौँ, किरा फट्याङ्ग्रा हामीबाट किचिन्छ, त्यो गल्ती हुन्छ, हामीले नचाहेर पनि कहिलेकाहीँ। त्यसै गरी कमिला मार्नु र जनता मार्नु अहिलेका नेताहरूलाई सजिलो भएको छ, केही गाह्रो लाग्दैन। कति दुःख लाग्दो कुरा। आजको दिन म त्यसरी युवाहरूलाई सङ्घर्छु, जनतालाई मार्ने दिन भन्न त जनता जनार्दन भनिन्छ, जनतै सर्व, जनता हरेक कुराको निर्णायक भएकोले जनतालाई जनता जनार्दन भनिन्छ। हाम्रो नेताहरूले हाम्रो संविधानमा हेर्नु छ भने सार्वभौम सत्ता जनता भनिएको छ। हेर्नुहोस्, तर खालि किताबको पानामा, संविधानको पानामा र नेताको बोलीमा मात्रै हामी जनता जनार्दन भयौँ, तर वास्तवमा हामीलाई अघोषित रूपले दक्षिणपन्थीको दास बनाएको छ। यो देशलाई नेपाली मुकुन्डो नेपाली आमाको फेस, नेपाली आमाको छोराहरूलाई प्रधानमन्त्री राष्ट्रपति बनाइए तापनि तर देश अघोषित रूपमा हाम्रो दक्षिणपन्थी छिमेकीले सिधा चलाएको छ र त्यसलाई मलजल गर्ने काम युरोपियन युनियन होला, अमेरिका छ, बेलायत होला, अरू अन्य राष्ट्रहरू साथमा अलिअलि उत्तर छिमेकी, उसको पनि अधिकार छ मेरो देशमा, ऊ पनि त छिमेकी, जति दक्षिणको छिमेकीको अधिकार छ उसको पनि पक्कै त्यति अधिकार भनेर ऊ पनि आउन थाल्यो। आज त्यो स्वाभिमान गुमाएको दिन, राजाहरूको अवस्थामा राजाहरूले देश चलाएको बेला, राजसंस्था भएको बेला त्यसरी मेरो देशमा सिधै कसैले हस्तक्षेप गर्न पाउँदैन थियो। मेरो देश कुनै देशको खेल मैदान थिएन, तर आज मेरो देश खेल मैदान हुन्छ। टर्कीको कुनै मान्छे मार्नु पर्यो भने मेरो देशको राजधानीमा बसेर योजना गर्ने समय पनि आयो यही देशमा। हेर्नुहोस्, मेरो देश खेल मैदान भयो। अनि कसरी म यो आजको दिनलाई शुभ दिन मान्छु त? शुभ दिन होइन, आज घातक। आज जो जो युवाहरू आउनु भएको छ, मैले अघि पनि भने, फेरि पनि भन्छु, जुन दिन उहाँहरूमा राष्ट्रता जाग्नेछ, नेपालमा बसेर राष्ट्रता मर्यो, किनभने हाम्रो नैतिक शिक्षा मारियो, हाम्रो संस्कृति मारियो, अनि नेपालीहरूमा राष्ट्रियता मर्दै गइरहेछ। तर जुन दिन आजको युवाहरू त्यहाँ आउनुभएको छ एमालेको आह्वानमा, सरकारको आह्वान भनौँ न, एमाले नै सरकारमा छ होइन, केपी ओलीको आसेपासे भनौँ अथवा रैतीहरू भोलि विदेश जानुहुन्छ, अर्काको भूमिमा 60 डिग्रीको टेम्परेचरमा बेल्चा खानुहुन्छ, काम गर्नुहुन्छ, खलखल पसिना आउँछ, अनि विदेशीले जब बुट लगाउँछ, विदेशीले गाली वचन दिन्छ, त्यतिखेर रुँदाखेरि अनि आफ्नो मातृत्वको याद आउँछ, आफ्नो जन्मभूमिको। उनीहरूले जब डोमिनेट गर्छ तिमीहरू अर्काको देशको, जब उनीहरूलाई फिल हुन्छ म त तेस्रो मुलुकको राष्ट्रको जनता हुँ, मलाई तेस्रो जनताको दर्जामा राखियो भनेर, अनि त्यतिखेर राष्ट्रियताको कुरा उनीहरूको मनमा झुल्किन्छ अनि उनीहरूको आत्मा रुन्छ। तर त्यतिखेरसम्म ढिलो भइसक्छ। आजको युवाहरूलाई पछि अवश्य पश्चाताप हुन्छ, हेर हामी त प्रलोभनमा, हामी त उसमा आयौँ, वास्तवमा वैशाख 11 गते आज घातक दिन छ भनेर ती युवाहरूले सम्झिन्छन्। यो कुरा मैले तपाईँहरूको मिडियामा ल्याएछु। आज 82 सालको वैशाख 11 गते जो जो आएका छन् आज युवाहरू राष्ट्रताको विरुद्धमा आएको भन्छु, उनीहरूलाई अवश्य पश्चाताप हुनेछ। उनीहरू विदेशी भूमिमा यो जन्मभूमिलाई सम्झेर, आफ्नो मातृभूमिलाई सम्झेर रुनेछन्। अनि उनीहरूले आज जुन नेतालाई सर्वोपरि मानेका छन्, भगवान मानेका छन्, जुन नेताको उनीहरू गुलामी छन्, दास छन्, उनीहरू धिक्कार गर्नेछन्। हेर, धिक्कार होस्, मैले कस्तो नेताको पछि लागेको छु जो भ्रष्ट थियो। वास्तवमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने लायकको नेता हामीले छानेका छौँ त। आज जसमा सचेतना जागेको छ उनीहरूलाई यो क्वेसनले सधैँ प्रश्न गर्न, आफूले आफूलाई प्रश्न गरिरहेको हुन्छ। हामीलाई थाहा छ अहिलेको गठबन्धन अप्राकृतिक एवं अपवित्र सिद्धान्त नमिल्नेसँग गरिएको यो ठगबन्धन, गठबन्धन भन्छन् उनीहरू। आजको हामी डिजिटाइजेसन भएको दुनियाँ 21औं शताब्दीको हामी नागरिकलाई यो मन परेको छैन। हामी कसैको दास हुन सक्दैन, हामी गुलामी सहँदैनौँ, हामीलाई स्वतन्त्रता चाहिएको छ। मलाई पीडा लाग्छ, म नेपाली त हुँ, नेपाल भन्ने देशमा छु, तर म स्वतन्त्र छुइनँ। किनभने हामीलाई हैकमबाजी, हाम्रो नेताहरूलाई, हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो पर्यटक मन्त्री भनौँ, हाम्रो परराष्ट्र मन्त्री भनौँ या हाम्रो राष्ट्रपति भनौँ, उनीहरू सब विदेशीको दास हुन्। उनीहरूलाई विदेशीले घुमाइरहेछ, स्पेसल दक्षिणपन्थीले। इतिहास साँची छ, मैले झुट बोले होइन। 7 सालको आन्दोलन हेर्नुहोस्, हरेक 46 सालको आन्दोलन भन्नुहोस्, कति सालमा त म जन्मेकै थिइनँ, 46 सालमा त म जन्मेकै थिएँ, केही बुझ्ने भएकी थिएँ, किनभने 46 सालको बेलामा 8-9 मा पढ्थेँ होला, 9-10 कतिमा अलिअलि बुझ्ने भएकी थिएँ होइन। सिधै दक्षिणको छिमेकीको हस्तक्षेपमा 47 सालको संविधान आउन बाध्य बनाइयो, राजालाई संविधान मुनि राखियो। त्यसको घातक परिणाम हामीले महाकाली नदी बेच्नु पर्यो। जब राजालाई संविधान मुनि राखेपछि राजा वीरेन्द्रले केही पनि गर्न सक्नु भएन। मैले सुनेकी थिएँ एमालेकै कोही समथिङ नेताहरूले तत्कालीन समयमा 50-51 सालमा राजा वीरेन्द्रले मदन भण्डारी सर खस्नुभन्दा अगाडि, उहाँको हत्या हुनुभन्दा अगाडि बोलाएर कुरा गर्नु पऱ्यो, ल मलाई त संविधानले बाँध्यो, तपाईँहरूले बाँध्नुभयो ठिक छ, मैले अब देशको चौतर्फी त्यसरी रक्षा गर्न सक्दिनँ, देशको राष्ट्रको सम्पत्ति यो सम्पूर्ण नेपालीहरूको अधिकार छ महाकाली नदीमा, खालि मन्त्री पैसा सटे नेताहरूको मात्रै होइन, अब रोक्ने काम तपाईँले संसदबाट गर्नुहोस् भनेर महाकाली नदीको विरोध मदन भण्डारीले संसदमा खुला रूपले गरेको भिडियोहरू हामीले हेरेका छौँ, तत्कालीन समयको सुनेका छौँ। अनि ओहो, यो यस्ता यस्ता राष्ट्रवादी नेताहरू हुनेसम्म नेपालमा त चलखेल गर्न पाइँदैन, नेपाललाई लुट्न पाइँदैन, फाइदा लिन पाइँदैन भनेर स्वार्थी विदेशी मुलुकहरूले के गर्यो, मिलेर आफ्नै नेपालीसँग मिलेर त्यतिखेरको तत्कालीन नेताहरूसँग मिलेर मदन भण्डारीको हत्या गरियो। तर जनतालाई मूर्ख बनाउने के भनियो, दुर्घटना भयो भनेर। हेर्नुहोस् यो के सबको यो आज किन भइरहेछ? एकता नभएर देशमा, स्थिर सरकार नभएर देशमा, विदेशीको दास नेताहरूलाई हामीले देश सुम्पिदिनाले। काङ्ग्रेस भन्छ प्रजातान्त्रिक, तर ऊ पनि प्रजातन्त्रको सिद्धान्त छैन। नेपाली काङ्ग्रेस त अहिले बीपीको सिद्धान्तमा हिँडिरहेको भए यति नेपाली काङ्ग्रेस पनि गनाउँदैन थियो होला, यति साह्रो। आज किन ठुला ठुला भन्ने आफ्नो राजनीतिक पार्टी एमाले, काङ्ग्रेस, माओवादीलाई आफ्नो अस्तित्व गुम्न लाग्यो भनेर धरापमा पर्न थाल्यो हाम्रो राजनीति भनेर डर पस्यो त किन जनताले विकल्प खोज्न थाले भनेर किन खोज्दैनन् त? न एमाले आफ्नो कम्युनिस्टको सिद्धान्तमा छ, यिनीहरू कम्युनिस्ट छन्, नेपालमा कोही पनि कम्युनिस्ट छैनन्। आज साँच्चीकै कम्युनिस्टको सिद्धान्त लिएर सर्वहाराको नेता बनेको भए प्रचण्डजी त्यति धनी हुनुहुन्न थियो होला। लाखौँ लाखको घडी, हजारौँको जुत्ता, लाखौँको जुत्ता, हजारौँ रुपियाँ पर्ने, मोर देन 20,000 पर्ने जुत्ता छोरीहरूले ब्यागहरू बोकेर हिँड्ने हैसियत हुँदैन थियो होला कम्युनिस्ट नेताको। केपी ओलीजीले मैले सुनेको मिडियामा आएको 12 देखि 15 हजारसम्मको एउटा बोतल मिनरल वाटरको पानी खाने त्यो हैसियत कहाँबाट आयो? जहाँ चाहिँ नेता, अहिले म तपाईँलाई डाटा दिन्छु कुपोषणबाट नेपालीहरूको के अवस्था छ भन्ने कुरा। त्यो गरिब देशको नेताहरू, त्यही भएर उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू लुटेरा हो। नेपालमा चाहे काङ्ग्रेस पार्टी होस् लुटेरा हो, भ्रष्ट छन् उनीहरू, चाहे कम्युनिस्ट एमाले हुन्, माओवादी हुन्, चाहे मधेसी दल, उनीहरू कसैमा पनि अलिकति पनि देशप्रेम छैन। उनीहरू विदेशीसँग, विदेशीको खुट्टामा लम्पसार भएर मेरो पद बचाइदेऊ, मलाई प्रधानमन्त्री राखिदेऊ। किन त्यति पद पाएपछि पदको दुरुपयोग गरेर नातावाद, कृपावाद, श्रीमतीवाद, भाइ भतिजावाद, आफ्नो मान्छेलाई योग्यता होस् कि नहोस् भ्रष्टाचारी माफियाहरूलाई पदको दुरुपयोग गरेर उनीहरूले पदमा पुर्याउँछन्। जसले पैसा दियो समानुपातिक कोटामा उनीहरूलाई दिन्छन्। समानुपातिक कोटाको सिद्धान्त विपरीत आफ्नो श्रीमती, मितिनी, गर्लफ्रेन्ड हुन्छ कि भाइ भतिजा हुन्छ कि नाता को छ नजिकको उसलाई सिट दियो, नजिकको नाता अलिक पर छ भने कति पैसामा त्यो सिट खरिद बिक्री हुन्छ। तपाईँ हामीले स्वतन्त्र, एउटा स्वतन्त्र नागरिक योग्यतावान छ, क्षमता छ, तर उसको क्षमताको कदर हुँदैन, उसले यहाँ पाउँदैन, काम गर्ने उसले अवसर पाउँदैन, उसलाई बाध्य गरिन्छ विदेश खेदाउन, विदेश जान, किनभने ऊ रैती भएन तिन टाउकेको। के हाम्रो प्रचण्डजीको रैती हुनु पर्यो कि केपी ओलीजीको रैती हुनु पर्यो कि काङ्ग्रेसको राष्ट्र भाउजूको रैती हुनु पर्यो? काङ्ग्रेस पार्टी त वास्तवमा शेरबहादुर थपना अगाडि प्रेसिडेन्टमा पनि आर्जु राणाले चलाइराखेकी छिन् काङ्ग्रेसको, जो चाहिँ नक्कली भुटानीमा मानव तस्करीमा जेल जानुपर्ने महिला आज परराष्ट्र मन्त्री, किनभने डाडु पनि उनीहरूको छ। यो आजको देशको यथार्थ कसले ल्यायो आजको दिनले? त्यही भएर मलाई दुःख लाग्छ। हामी नेपाली कसैको दास हुन चाहँदैनौँ। हामी एउटा अभिभावककोमा राजा राज संस्था एउटा संस्था, त्यो एउटा संस्था त्यो सबैको स्वीकार्य, किन राजा सबैको साझा हो। राज संस्थालाई केही अधिकार दिएर हामीले स्थापना गर्न सक्यो भए आज यिनीहरूको तन्त्र यसरी चल्दैन थियो, आज कानुन यसरी बिकाउ हुँदैन थियो। न्यायाधीशहरू डराउँथे किनभने हामीमाथि कोही छ है हामीलाई कारवाही गर्ने, नेताहरू डराउँथे। छन् त संवैधानिक अङ्गहरू खोलिया छ, सम्पत्ति शुद्धिकरण छ, नाम मात्रको उनीहरूको भर्ती केन्द्र बनाइयो, उनीहरूले काम गर्न सक्दैनन्। किनभने त्यहाँको नेताहरूको खिलाफमा त्यहाँ आएको मान्छेहरूले बोल्यो, शुद्धिकरणको संस्थाको मान्छेहरूले हाकिमले बोल्यो भने सरुवा गरिदिन्छन् या जागिर जाने चट उनीहरूलाई डर, उनीहरू काम गर्दैन। शेरबहादुरजीको शर्मा आएको थियो, अहिलेसम्म उहाँले सम्पत्ति विवरण बुझाउनु भएन, जबकि त्यो नियम विपरीत हो। धेरै नेताहरू यस्ता छन् जसले नियम विपरीत काम गरिरहेका छन्, उनीहरूलाई संविधानले छुन्छ, कुनै कानुनले छुँदैन। उनीहरूको खिलाफमा अरू बोल्यो भने कि जागिर जाने डर कि त सरुवा हुन्छ अरे। म बेला बेलामा स्वास्थ्यपट्टि धेरै समस्या भएर स्वास्थ्य मन्त्रालयमा गएँ, त्यहाँको कर्मचारीहरूलाई भने तपाईँहरू किन यो देखेर आवाज उठाउनु, कहाँ भन्ने म्याम, सरुवा गरिदिन्छन्, त्यही भएर हामी त चुप लाग्छौँ। ल यस्ता स्वार्थीहरू छन् देशमा। अनि जनताले सही न्याय पाउन सक्छ, जनताको लागि आवाज उठाइदिने कोही छैन, भुइँ मान्छेको लागि भुइँ मान्छेलाई सहयोग गर्ने कोही पनि छैन। संविधानमा लेखिएको छ जनता सार्वभौम सत्ता भनेर, नेताहरूले पनि बोल्छन् सार्वभौम जनता जनार्दन, तर होइन व्यवहारमा। यदि त्यो हुँदाखेरि हामीले भर्खरै गएको शनिबारको घटना, आज बिहिबार हुँदैछ, गएको शनिबारको घटना म सुनाउँछु तपाईँहरूलाई। येल्लो पागोडामा युवाहरूले कार्यक्रम गर्छु भनेर सबैतिर प्रचार प्रसार गरेर बोलायो त हामीलाई पनि। ती युवाहरू चाहिँ देशप्रेमी युवाहरू हुन्, जसले चाहिँ देशमा यो व्यवस्था परिवर्तन गर्नुपर्छ, अब यो व्यवस्थाले देश रहँदैन, हाम्रो भविष्य छैन भनेर। म गएँ, कार्यक्रम थियो, हामीलाई बोलाइएको थियो 11-12 को बिचमा आइदिनुहोस् भनेर। भरे प्रहरी प्रशासनबाट खबर आयो अरे त्यहाँको जसको भवन मालिक हुनुहुन्छ, जसले कार्यक्रम आयोजना गर्दैछ उहाँहरूलाई तपाईँहरूले यो कार्यक्रम गर्न पाउनुहुन्न अरे। यही हो त जनता जनार्दन भनेको, सार्वभौम सत्ता। कार्यक्रम गर्न दिएन, त्यो टिमलाई अप्ठ्यारो भयो। अनि एकजना सरले चिनेको प्रहरीको डिएसपी कि एसपी हुँदैछ, उहाँलाई भनेर यो कार्यक्रममा हामी पनि छौँ, हामीले यस्तो गर्छौँ भनेर भोजन गिरिय समथिङ बस्नेत मालिक हुनुहुन्छ उहाँको, उहाँलाई पनि तपाईँकोमा कार्यक्रम हुन आउँदा नदिनुहोस् भनेर। अनि उहाँले के भन्नु भने यो मेरो निजी संस्था हो, कसैले पत्रकार सम्मेलन गर्छ, कुनै प्रोग्राम गर्छ भने मैले नाइ भन्न सक्दिनँ। संविधानमा 72को संविधानले हामीलाई दिएको छ वाक स्वतन्त्रता, कार्यक्रम बिना हात हतियार शान्तिपूर्ण कार्यक्रम गर्न अनुमति दिएकोले मेरो साथीभाइले नै मलाई अनुरोध गर्नुपर्छ, मैले नाइ भन्न सक्दिनँ भनेर आयोजक कमिटीलाई उहाँले यो कुरा जानकारी गर्नुभयो, मलाई यस्तो यस्तो कुरा चाहिँ। अनि त्यो आयोजक कमिटीले चिनेको साथीभाइ एसपीहरूलाई फोन गर्छु, ल शान्तिपूर्वक गर्नुहोस् ठिक छ भनेर लास्टमा अनुमति। यही हो त त्यो आजको दिनले ल्याएको घातक मेरो देशमा। उहाँहरू यो देशलाई अहिले गणतन्त्र भन्नुहुन्छ, हामीलाई कति मूर्ख बनाउनुहुन्छ। हामी पनि विश्व समुदायलाई हेरिरहेको हुन्छौँ, हामी पनि अध्ययन गरिरहेको हुन्छौँ, संसार कहाँ छ, हामीलाई कसरी लगिरहेछ, हामीलाई कसरी दास बनाइरहेछ। मेरो देशको प्रजातन्त्र, अमेरिकाको प्रजातन्त्र, मेरो देशको गणतन्त्र र त्यही भारतको गणतन्त्र हामी पनि कम्पेरिजन गर्छौँ नि। छ त त्यो छैन नि। हिजो राजाको पालामा बोल्न दिएन भने आज के बोल्न दिएको छ त? त्यसरी कार्यक्रम पनि गर्न नदिने। ल हेर्नुहोस्, राजावादी टाइटल कसरी राख्छ भने समातेर जेल थुनिहाल्ने भन्ने कस्तो यो सिद्धान्त। मेरो नाम राख्न त म स्वतन्त्र छु, छैन र? म मेरो नामको पछाडि राजावादी राखौँ या क्रान्तिकारी राखौँ या नेपाली आमा राखौँ, मैले राख्न नपाउने छैन। गणतन्त्र होइन यो। म त पटक पटक भन्छु, तीन टाउकेको सिन्डिकेट छ देशमा, मनोतन्त्र छ। गणतन्त्र भनेर संविधानमा लेखियो, मौखिक रूपले भनिरहेको हुन्छ, बरबराइरहेको हुन्छन् हाम्रो नेताहरू, व्यवहारमा छैन। हामी नेपाली जनता नझुक्यौँ। अब पटक पटक झुट बोलेर उनीहरूले 44-45 सालदेखि हामी केटाकेटीदेखि नै तिनै अनुहार। मलाई हाँस उठ्छ। 5 पटक शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, रियाल चुवाई चुवाई पनि अझ पनि उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा राख्ने खेल भइरहेछ। अनि यस्तो हामीलाई सही हुँदैन। हामीले त स्वतन्त्र देशप्रेमी नागरिक यो देशमा प्रजातन्त्र युवा खोजिरहेछौँ, 70 बिलोको। अब रियाल चुवाई चुवाई आँखा देख्न नसक्ने, लट्ठी टेक्ने रोगी, उहाँहरूले राम्रो अस्पताल खोलिदिनु भएन, उहाँहरूले राम्रो युनिभर्सिटी खोल्न नसकेर आज उहाँहरूकै छोराछोरी विदेश पठाउनु भएको छ। प्राय नेताहरूको छोराछोरी हेर्नुहोस्, तपाईँ खोजी नीति गर्नुहोस्, विदेशमा छन्। किन? शिक्षाको गुणस्तरीय छैन भनेर। बाबुरामजीले जनताको छोराछोरीलाई बुजुर्ग शिक्षा भनेर भन्नुभयो, आफ्नो छोरीलाई पिएचडी गराउनु भयो त। प्रचण्डजीको नाति नातिना सबै बाहिर छन्।
जनताको छोराछोरीले बिहामा यसो गर्नु खर्च गर्नु हुँदैन सामन्ती भनेर हिजो माओवादीले गरे। प्रचण्डजीको नातिनीको बिहामा करोडौँ खर्च भएको भन्ने कुरा मिडियामा आएको छ त। यस्तो पनि हुन्छ गणतन्त्र। त्यही भएर व्यवहारमा संविधानको पानामा मात्रै गणतन्त्र छ, तर वास्तवमा व्यवहारमा छैन। तीन टाउकोले जे भन्यो त्यही हामीले मान्नुपर्छ। तीन टाउकोलाई संविधानले छुँदैन, तीन टाउकोलाई कानुन लाग्दैन। तीन टाउको मात्रै होइन, अहिले धेरै 7वटा प्रदेश खोले, 7वटा राजा छन्, तिनीहरूका आसेपासे, तिनीहरूका दास, तिनीहरूका रैती, तिनीहरूका झोलेहरूलाई कुनै कानुन लाग्दैन। खुला रूपले महिला बलात्कार हुन्छन्, त्यो पीडित महिलाले उजुरी गर्छन्, लाग्दैन। लाग्छ त कसको? सिधा जनताको छोरोको। यदि ऊ निर्दोष छ, उसले बलात्कार गरेको होइन, तर उसको नाममा कुनै महिलाले बलात्कारको रिपोर्ट उसलाई समात्छ कानुनले। किन ऊ राजनीतिक हस्तक्षेप छैन, ऊ छैन, ऊ गरिब छ, ऊ पैसा दिएर प्रहरी प्रशासन पनि किन्न सक्दैन कि मुद्दा दर्ता नगराऊ, म तिमीलाई यति पैसा दिएँ, त्यस्तोलाई समात्छ। ऊ निर्दोष, मैले बलात्कार गरेको छु न भने पनि सुन्दैन, उजुरी पर भनेर। ल हेर्नुहोस् यो देशमा। तर किटानी जाहिरी हुन्छ, उसले हत्या गर्यो, बलात्कार। मलाई नि 75 सालमा म कलेज पढाउँथेँ, पढाउने टिचरलाई हलभित्र कलेजको मिटिङमा मुकुटधारी कम्युनिस्ट क्रान्तिकारी भन्नेले मलाई नै मार्ने प्रयास गर्दा कलेजमा मुद्दा दर्ता नगर्दा हामी टिचरको हाम्रो युनियनबाट गर्दाखेरि लगभग 28 कि 29 दिनमा बल्ल बल्ल मुद्दा दर्ता गरेको, तर केस फाइल गराएन प्रहरीले। किन म कुनै राजनीतिक पार्टीको झोला थिइनँ, म करोडौँ रुपियाँ दिएर कानुन किन्ने क्षमता पनि मैले लिन थिएँ। त्यही भएर त्यो मुद्दा दर्ता भएर पेन्डिङ भएर यत्तिकै थन्किरहेछ बौद्धको प्रहरी थानामा अझ पनि छ। मैले तत्कालीन समयमा न्याय पाउनको लागि मलाई किन मार्न खोजियो, किनभने म त हकी महिला हो, यसरी आवाज उठाउँछु सोसियल मिडियामा। मैले केही ल्याएको थिइनँ, मैले यति ल्याएको थिएँ। देशमा फोहोरी राजनीति भयो, बौद्धिक क्रान्ति हुनुपर्छ, बौद्धिक व्यक्तित्वहरू अगाडि आउनुपर्छ। यो व्यवस्था खराब भयो, यो व्यवस्थाले कुनै क्षेत्रमा बाँकी राखेन। शैक्षिक क्षेत्र ध्वस्त भयो, गुणस्तर शिक्षा नाश गरिदियो, छैन भने मात्रै म बेला बेला स्ट्याटस, त्यति मात्रै होइन, उनीहरूले मलाई मार्ने प्रयास गरेपछि मेरो स्ट्याटस लेख्न मैले छोडिनँ, म हिम्मत मारे मार के चाहिँ गर्छौ र। तत्कालीन समयकोमा मलाई त्यो मार्नुभन्दा केही समय अगाडि निर्मला पन्तको पनि त्यस्तै घटना घटिरहेको थियो। निर्मला पन्तको पनि त्यही बेला तत्कालीन समय, किन मैले मुद्दा लड्दा लड्दै मेरो श्रीमानलाई धम्की आएको थियो, निर्मला पन्तको के हाल भयो, तपाईँको श्रीमतीलाई त्यही गरिदिन्छु, केस फिर्ता लिनु भनेर। उहाँ त्यतिखेर बाहिर हुनुहुन्थ्यो, उहाँलाई फेसबुक मेसेन्जरमा पठाएर उहाँले बिन्ती गर्नुमा छोड्दै, तर मैले मानिनँ, दर्ता त गराइकन छोडेँ। त्यतिखेर धन्यवाद दिन्छु सर्वेन्द्र खनाल सर हुनुहुन्थ्यो आइजिपी, र तत्कालीन समयको सिडिओ सरको प्रेसरले मुद्दा दर्ता गराएको, त्यो छोडिदिएको छु। हामी यस्तो एउटा शिक्षित मान्छेलाई त त्यो हुन्छ भन्ने हाम्रोसम्म त मुद्दा आवाज सुनिँदैन, दर्ता गरिँदैन, आम साधारण जनताको के छ? आजको दिनलाई मैले त्यसरी हेरेको छु। त्यसैले परिवर्तन, समय परिवर्तन हो र मान्छेको स्वभाव पनि परिवर्तन छ। त्यही भएर यो गणतन्त्र होइन, हामी व्यवस्था परिवर्तन गर्न लागेको हो। म किन व्यवस्था परिवर्तन गर्न चाहन्न त? किनभने प्रहरीमा भ्याकेन्सी खुल्छ, मैले मिडियामा हेरिरहेको थिएँ, इमेल पठाउँछन् भ्याकेन्सीमा नेपाली युवाहरूले, विदेशीको दास नेताहरूलाई जय नेपाल सलामी ठोक्न हामी प्रहरीको जागिर खाँदैनौँ भने। ल हेर्नुहोस्, किन प्रहरी प्रशासनलाई स्वतन्त्र यिनीहरूले दिएन नि त, स्वतन्त्र काम गर्न दिँदैनन्। कतिलाई त आत्मा आफ्नो नैतिकतै मारेर काम गर्नुपर्ने अवस्था देखिरहेछ नि त हामीले नेपालीहरूले। त्यही भएर जागिर खान्न भनेर रिजेक्ट गरे, जबकि प्रहरी र आर्मीमा जागिर खानु एउटा गौरवको थियो, सेनामा जागिर खानु, राष्ट्रको सेवा, राष्ट्रको सेवा यहाँ गर्न पाइँदैन, यहाँ नेताको सेवा गर्नुपर्ने हुन्छ। गृहमन्त्री रवि लामिछानेले एउटा के राम्रो काम गर्नु भने प्रहरीहरूलाई कसैको घरमा लुगा धुने काम, नोकर बनाउने काम चाहिँ रोक्नुभयो। यहाँ त्यस्तो थियो, प्रहरीको दुरुपयोग हुन्छ यहाँ पदको, मेरो पदको, मेरो जब डिस्क्रिप्सन अनुसार नेताले जे भने यस मान रे। दुःख लाग्छ, नागरिकको पैसा खाएर उनीहरूलाई त्यो गर्न लागेको छ। अनि को जब खाने त? भर्खरै खुलेको थियो 2-4 महिना अगाडि, फेरि प्रहरीले खोल्यो, फेरि सेनाले पनि खोलिरहेको छ सर्टेन पोस्टमा। नेपालीहरू रुचाएनन्। गौरव हुनुपर्ने नि, आहा देशको सेवा, तर के देशको सेवा होइन, भ्रष्ट लुटेराहरूको सेवा गर्नुपर्छ भनेर, लुटेराहरूको यस म्यान बन्नुपर्छ भनेर। मेरो आत्माले दिँदैन, म प्रहरी हुँ मानौँ, यो काम गर्दिनँ, त्यो मान्छे निर्दोष समात्दिनँ, तर दबाब दिन्छ मलाई, मैले समात्नुपर्छ, मेरो आत्माले मलाई धिकारिरहेको छ, अनि म त्यस्तो जागिरी किन खान्छु? मलाई त कस्तो लागिरहेको छ भने अब केही समय पर्खौँ, यो नातावाद, यो कृपावाद, यो पारिवारिकवादको राजनीति तिनटाको सिन्डिकेट अब छिटै खत्तम हुँदैछ। किन प्रहरी समुदायले पनि बुझिसक्नुभयो, उहाँहरूको सेलेरी जो दिनभरि 24 घन्टा ड्युटी गर्ने, सडकमा ड्युटी गर्नु छ बिचरा, घाम पानी केही भन्दैन, रातभरि रुँगेर, उहाँहरूलाई 22,000 25,000 30,000 भन्दा बढी सेलेरी दिएको छैन सिनियरिटीको आधारमा सायद। तर करोडौँको गाडीमा कुद्ने, करोडौँ रुपियाँ लुट्ने, घरि नीतिगत भ्रष्टाचार गर्ने, नीति नै बनाएर विदेशीको यसमान बन्ने, विदेशीको जात, विदेशीको झोले नेता, विदेशी अनुसार राष्ट्रघाती काम गर्ने, राष्ट्रद्रोही, राष्ट्रघातीहरूलाई सेवा हामीले गर्ने भनेर अब विद्रोह हुन्छ, प्रहरीमा पनि हामीलाई विश्वास छ। अब यी राष्ट्रघातीहरूको सेलेरी हेर्नु छ भने यिनीहरूले महिनामा 1 लाखभन्दा बढी कमाइरहेछन्। तर जो वास्तवमा राष्ट्रसेवक छन् बिचरा गरिब, उनीहरूको तलब आज डक्टरहरूको ग्रुप आन्दोलनमा छ। ल हेर्नुहोस्, डक्टर नर्सेसको तपाईँले तलब सुन्नु भने तपाईँ रुनुहुन्छ बिचरा, जो 24 घन्टा ड्युटी गर्छ। अनि बाध्य भएर नर्सहरू किन विदेश जाँदैन त? त्यहाँ त एटलिस्ट घन्टाको आवरमा उनीहरूको श्रमको कदर हुन्छ, यहाँ श्रमको कदर छैन नि। यहाँ त मेरो लगानी पनि उठ्दैन, डक्टर पढ्यो भने लगानी उठ्न गाह्रो छ, नर्स छोरीलाई पढाउने लगानी उठ्न गाह्रो छ। अनि बाध्य भएर अभिभावकले रुँदै पनि आफ्नो सन्तानलाई विदेश पठाउँछन्। त्यहाँ त डलरमा 4-5 लाख त कमाउँछन् नि परिवार। म एकजना विदेश गयो भने मेरो परिवार 5-6 जना म पाल्न सक्छु भनेर। तर मेरो एजुकेसन, मैले त्यत्रो वर्ष लगाएको एक्सपिरियन्सको यहाँ कदर हुँदैन। कदर कस्तो हुन्छ यहाँ? यहाँ 250 केजीको माला कसलाई लाइन्छ? जो हत्यारा छ, जो राष्ट्रघाती छ, जो चाहिँ जेलमा जानुपर्ने कैदी अपराधी हो, उसलाई 250 केजीको माला लाइन्छ। जो नागरिकता यस्तो सेन्सिटिभ कुरा बेचिरहेको हुन्छ, जो राष्ट्र परिचय पत्र जहाँ मेरो रेटिनाको दाम तोकिएको छ, जहाँ मेरो फेसको दाम तोकिएको छ, जहाँ मेरो दाँतको मूल्य तोकिएको छ, मलाई बेचिएको छ, नेपालीलाई बेचिएको छ, त्यो बेच्न राष्ट्रघातीहरूको पक्षमा नारा लाग्छ यहाँ यो देशमा। त्यो दिन हो आजको। म यसलाई राम्रो मान्न सक्दिनँ, किनभने आज मेरो देश बेचिएको दिन, मेरो धर्म बेचिएको दिन, मलाई गुलामी बनाएको दिन, मलाई किताबको पाना, संविधानको पानामा सार्वभौम सत्ता नागरिक भने पनि, नेताको बरबर बरबर प्यार प्यारे मुखले भने पनि व्यवहारमा नभएको दिन आज। आज मसँग पैसा छैन भने कि मैले भिख माग्नुपर्छ कि म भोकै पर्छु। मेरो सर्टिफिकेट छ, मेरो सर्टिफिकेटको यहाँ कदर हुँदैन, योग्यताको यहाँ थुप्रै यस्ता मैले म भएर होइन, मैले आम पब्लिक भएर आज तपाईँहरूको माझमा बोलिरहेको छु। थुप्रै योग्यता वाला मान्छेहरूको यहाँ कदर भएको छैन, बरु विदेशी राष्ट्रले कदर गर्छ। एउटा इन्जिनियरिङ भाइको मैले सुनेको थिएँ, त्रिभुवन युनिभर्सिटीमा हामीले जहीँ पढ्यौँ भने एक्सेप्ट ट्युको, म चाहिँ ट्युको सर्टिफिकेट छैन, इभन मैले धरानको बिपिकेएचबाट पढौँ या पूर्वाञ्चल युनिभर्सिटीबाट केयुमा पढे पनि मैले सर्टिफिकेट इक्विभ्यालेन्ट लिनुपर्छ मास्टर्सको ब्याचलर होइन। त्यस्तै बाहिरबाट राम्रो अर्गनाइजेसनबाट युनिभर्सिटीबाट पढेको भाइको यहाँ त्रिभुवन युनिभर्सिटीले इक्विभ्यालेन्ट गर्दैन रे। अनि उसले विरोध गरेपछि उसले पछि अमेरिकामा गएर एप्लाई गर्यो, एकजना इन्जिनियर भाइले अमेरिकामा राम्रो ठाउँमा उसलाई सम्मानको साथ राख्यो, त्यहाँ योग्यताको। त्यही भएर उनीहरू विकास छन्, त्यहाँ रिसर्च हुन्छ, अनुसन्धान हुन्छ, अनुसन्धानमा लगानी गर्छ। महावीर पुनले आज आफ्नो किताब बेचेर करोडौँ रुपियाँ जम्मा गर्नुपर्छ। यो देश यस्तो बनाए आज। अनि म यो गणतन्त्रलाई किन मान्छु? आजको गणतन्त्रको दिनमा जुन आन्दोलन भइरहेछ त मैले कालो दिन भनेर म त्यसलाई स्वीकार्न सक्दिनँ। महावीर जस्तो विद्वानको सम्मान नहुने देश हो। उहाँले आफ्नो किताब बेची बेची नेपाल अधिराज्यभरि घुमी घुमी किताब बेचिरहनु भएको छ। राज्यले उहाँको लागि अनुसन्धानको लागि 1-2 अरब रुपियाँ छुटाउन सक्थ्यो होला नि त, 5-6 अरब उहाँलाई स्वतन्त्र रूपले तपाईँ काम गर्नुहोस् भनेर, आखिर अडिट त भइहाल्थ्यो त। महावीर सर लुटेरा भएको भए उहाँले आफ्नो सम्पत्ति पक्कै आविष्कार केन्द्रमा लाउनु थियो होला नि त। यहाँ जसले साँच्चीको देशप्रेमी छ, जसले राष्ट्रको लागि समाजको लागि गरेको छ नि, उसलाई मान्छेले चिन्दैनन्। चुनावमा उठ्यो भने उनीहरूले जित्दैनन्। यहाँ कसले जित्छ? माफियाहरू, तस्करी, लुटेराहरू, भ्रष्टहरूले यहाँ चुनाव जित्छ। किनभने हामी चुनावको बेला मासु भात, खसीको मासु भात 1000-1500 दियो भने हामी दङ्ग, कसैले बाइक बाँडिदिएर हुन्छ। मैले केही वर्षको अगाडिको चुनावमा सुनेको थिएँ, सुजिता कोइरालाले चुनाव जित्नलाई 120वटा मोटरसाइकल बाँडेर लास्टमा हार्नुभयो, के फाइदा? त्यो उहाँको व्यक्तिगत पैसा थियो? होइन, हाम्रै पैसा। किन गिरिजा बाबु प्रधानमन्त्री हुँदा पक्कै कति पैसा भ्रष्टाचार गरेर कमाउनु भएको थियो होला, त्यसको हिसाब किताब त गणतन्त्रले त गर्न सक्दैन। कसले यिनलाई कारवाही गर्ने भनिहाले। अप्राकृतिक सिद्धान्त मिल्दैन। काङ्ग्रेस पार्टीको नाम छ, एमाले पार्टीको नाम छ, माओवादी पार्टीको नाम छ, नेता पनि प्रेसिडेन्ट हुन्छ नि फरक फरक नामको, कोही शेरबहादुर, कोही केपी ओली, कोही माधव कुमार नेपाल, कोही प्रचण्डजी, छविलाल। तर झन्डा पनि अलग अलग छ यिनीहरूको। जब भ्रष्टाचार गर्ने बेला भयो, जब देश लुट्ने सवाल आउँछ, जब राष्ट्रघाती काम गर्ने, यिनीहरू एक हुन्छन्। मलाई दुःख लाग्छ, आज देश बचाउनको लागि हामी राष्ट्रप्रेमीहरू किन एक हुन सकिरहेछैनौँ? हाम्रो एकताको प्रतीक राजा पृथ्वीनारायण शाहले हामीलाई एकताको जहिले सिद्धान्त लिएर उहाँले संसार छोडेर जानुभयो। आज राजा ज्ञानेन्द्रले पृथ्वी पदलाई प्रायोरिटी, हामी पनि पृथ्वी पदलाई स्वीकार्छौँ। राजा पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिनु र दिनु दुइटै देशका अपराधी। अवश्य आज देशमा यही भइरहेछ। हामीले हाम्रै माटो हो पृथ्वी पद, लेनिन हाम्रो देशको होइन, मार्क्स कार्ल मार्क्सहरू हाम्रो होइनन्। उहाँहरूको देशको लागि उहाँहरूको सिद्धान्त सुइटेबल होला, तर हाम्रो धर्म संस्कृति, हाम्रो परिवेश, हामी दुईटा ठुला पृथ्वीनारायण शाहले भनेको दुई ठुल्ठुला ढुङ्गा तरुल बिचको मेरो सानो मुलुक, यो मुलुक बचाउनुको लागि पनि, यो मुलुकको अस्तित्वको रक्षाको लागि, हाम्रो स्वाभिमानको रक्षाको लागि, हाम्रो धर्म संस्कृतिको रक्षाको लागि, हाम्रो शिक्षा विनाश नहोस् भन्नको लागि, हाम्रो सन्ततिलाई सधैँ नेपाली हुँ भन्न गौरवको लागि हामीलाई राजसंस्था चाहिन्छ। यो व्यवस्था परिवर्तन गर्ने भनेर हामी हिँडिरहेको मान्छे हौँ। हाम्रो यसमा केही पनि स्वार्थ छैन, एउटै स्वार्थ छ, हामी मर्छौँ, अजर अमर कोही पनि हुँदैन। अवश्य संसारमा जति पनि जीवित प्राणीहरू छन् सबैको एक दिन अन्त निश्चित छ। इभन हामीले बनाएको भवनहरू त हाम्रो जीवन निश्चित छैन, हामीले बनाएको जति पनि आविष्कार सबै त्यसको विनाश एक दिन निश्चित छ। तर मेरो देश नेपाल बाँचिरहनुपर्छ भनेर हामीले यो व्यवस्थाको विरुद्धमा हामी आउने कारण त्यो, किन नेपालमा सही व्यवस्था छैन भनेर। गणतन्त्र भइदिएको भए आज प्रहरीमा मान्छे आउँथ्यो होला नि। गणतन्त्र साँच्चीकै भएको भए, जनताले फिल गरेको भए, जनताको तन्त्र भएको, जनताले आफ्नो अधिकार माग्दाखेरि गोली हानिँदैन थियो होला नि त, स्टेजमा अश्रु ग्यास फ्याँकिँदैन थियो होला नि त, छतबाट अश्रु ग्यास फ्याँकिँदैन थियो होला, यताबाट पनि गोली हानिँदै उताबाट पनि गोली, अन्धाधुन्दा लाग्छ कि हामी युद्ध मैदानमा दुईतर्फ गोली हाने जस्तै। म ठुलो हतियार लिएर शान्तिपूर्ण कार्यक्रममा हतियार लिएर त्यहाँ हामी गएका छौँ, अनि हामीलाई ठुलै आतङ्ककारी ठानेर त्यसरी गोली, आखिर लास्टमा को मऱ्यो? आन्दोलनकारी त कोही पनि गोली लाएन, बिचरा निर्दोष 10+2 पढ्ने एउटा विद्यार्थी भाइ बहिनीहरू, एउटा पत्रकार, निर्दोष पत्रकार, एउटा बिचरा ट्याक्सीको चलाउनु, ट्याक्सी बिग्रियो भनेर बिचरा बनाउनु दिएको ठाउँमा हेर्न आउँदाखेरि पऱ्यो। हेर्नुहोस्, यही हो त। त्यसैले नझुकिनुहोस्, म अनुरोध गर्छु तपाईँहरूलाई, अब त यो खोल्नुहोस्, दिमाग खोल्नुहोस्, अलिक सचेतना आउनुहोस्। 65% लिट्रेसी रेट भनिसकेको छ, त्योभन्दा बढी भइसक्यो नेपालको। यसो अध्ययन गर्नुहोस्, पत्र पत्रिका पढ्नुहोस्, इन्टरनेटमा पनि सोसियल मिडियामा युज गर्नु छ भने युट्युबहरू हेर्नु, समाचार हेर्नुहोस्, संसार कहाँ पुगिसक्यो। मलाई दुःख लाग्छ, सायदै नेताहरू विदेश भ्रमण नगएको कोही नै छैनन्, कमै होलान्। त्यसमा पनि मन्त्रीहरू बनेका त प्रत्येक मन्त्री बनेपछि कहिले के सम्मेलन, कहिले के के काममा उनीहरूलाई विदेश जाँदाखेरि विदेशको त्यस्तो भूमिमा विकास देख्दाखेरि अलिकति पनि मनमा आएन, ओहो मेरो देशमा पनि यस्तो विकास गर्न पाए के हुन्थ्यो, हामीसँग डाँडो पन्यु छ, हाम्रो दुई तिहाईको सरकार छ भनेर अलिकति पनि दिमागमा आउँदैन रहेछ। हेर्नुहोस् त, आज 35 वर्ष यिनैले चलाएको छैन, काङ्ग्रेस र कम्युनिस्ट मिलेर 47 सालदेखि त यिनीहरूले त्यही त राजाले हस्तक्षेप गर्नुभएको छैन त, थिएन त, यिनै छन् त, के विकास गरे त? केही पनि छैन। देश आज कसरी भयो? अब 30 खरब ऋणमा देश पुग्दैछ। प्रत्येक नेपालीको टाउकोमा 1 लाख हुन्छ, अब आउँछ हुँदाहुँदै यही तालो भने कुन दिन युएनले कलाप्स, जसरी श्रीलङ्काको अवस्था के भयो विगत, हामीभन्दा त श्रीलङ्का विकास छ अरे, हामीभन्दा श्रीलङ्काको उनीहरूसँग डलर नभएर त घोषणा गरे अरे, विदेशी सञ्चित रकम नभएर, तर हामीभन्दा उनीहरू इन्डिपेन्डेन्ट नै थिए। जुन देश एलटिटीसँग लडिरहेको थियो बिचरा, 2009 मात्रै श्रीलङ्कामा युद्ध रोकिया हो, आफ्नै देशको नागरिकलाई उचालेर भारतले श्रीलङ्काको विरुद्धमा लडाइँ लडाइरहेको थियो। तमिलनाडुका जनताहरू बिच इन्डियाको एलटिटी भन्थ्यो, लडाइरहेको थियो। श्रीलङ्का आफ्नै गृहयुद्धमा हुँदाखेरि पनि उसको राम्रो थियो। तर मेरो देशको अवस्था के भयो? हिजोको दिनमा भुटानभन्दा हामी माथि थियौँ, तर आज भुटानभन्दा पनि तल हामी भयौँ। आज कति नम्बरमा हाम्रो पासपोर्टको ऱ्याङ्क छ? तपाईँहरू जो गइरहनुहुन्छ खाडी मुलुक युरोप अनेका, हामी विदेशी इन्टरनेसनल एयरपोर्टमा गयौँ भने हामीलाई नेपाली पासपोर्ट देखाउँदा आजकल शिर झुकिन्छ, नेपाली भनेपछि उनीहरूले भिन्दै, त्यही छेउमा एउटा अमेरिकन आओस् नागरिक, बेलायतका आओस्, उनीहरूले भिन्दै रेस्पोन्स गर्छ।
अनि म किन यस्तो तन्त्र मान्छु त? किन मलाई यो नाम मात्रको गणतन्त्र भनेर हुँदैन व्यवहारमा पनि, तर छैन व्यवहारमा गणतन्त्र, नझुकिनुहोस्। त्यही भएर हामीले सडक आन्दोलन गरेर यो व्यवस्था फ्याँक्नको लागि हामी आज तयारी भएको छौँ। बरु मर्न तयार छौँ, तर अब अघोषित राज्य भारतको हामी हुन दिँदैनौँ भनेर प्रचण्डजीले भने होइन, भारतको कम्फर्टेबल मेरो सरकार भनेर ल हेर्नुहोस् त, मेरो देश भारत थियो त, हो त, हामी स्वतन्त्र राष्ट्रको स्वतन्त्र नागरिक होइन, तर हामीलाई स्वतन्त्र हुन दिएनौँ। राजाहरूले स्वतन्त्र बनाइरहेको थियो, राजाहरूले स्वाभिमानको रक्षा गरिरहेको थियो। आज एमसिसीको नाममा मेरो देशको स्वाभिमान त्यहाँ पनि बिक्री भयो। एमसिए नेपालले के भन्यो सर्वोच्चलाई, तिम्रो देशको कानुन मान्दिनँ, तिम्रो देशको कानुनभन्दा म माथि छु भनेर जवाब दियो। ल हेर्नुहोस्, सर्वोच्च अदालत हामीलाई त एउटा सानो हो नि त, मान थियो नि त हाम्रो सुप्रिम कोर्ट। मेरो देशको स्वाभिमान कहाँ लगे त यिनीहरूले? यी तिन टाउके र आसेपासे झलनाथ बाबुराम सबैलाई मुख्य चाहिँ तिन टाउके हुन्, किन सरकारमा घुमिराख्ने यिनी हुन्, प्रचण्ड, केपी, शेरबहादुर। अनि हामी आजको दिनलाई वैशाख 11 गतेलाई हामी राम्रो मान्न सक्छौँ? कदापि मान्दैनौँ।
तपाईँहरूले राम्रो मान्नुहोस् नमान्नुहोस्, तर राजावादी शक्तिहरूलाई भृकुटी मण्डपमा आन्दोलन गर्न दिइएन। तर आज एमालेका शीर्ष नेताहरू अथवा सरकारी पक्षहरूले अहिले त्यही ठाउँमा बृहत सभा मनाउँदै हुनुहुन्छ। केही समय अगाडि गणतन्त्रका नेता भनिएका प्रचण्डजीहरूले पनि त्यहाँ गर्नुभयो, तर तपाईँहरूलाई त नेपाली नागरिक मान्न नै तयार भएन यो सरकार, होइन?
त्यो त उनीहरूको जसको बुद्धिले जे भ्याउँछ उसले त्यही गर्छ अरे क्या, बुझ्नु भएन?
भनेपछि तपाईँहरूको बुद्धिले नभ्याएको हो?
उनीहरूको बुद्धिले। मेरो हातमा नेपाली सिटिजनसिप छ, म नेपाली नागरिक हो, तर उनीहरूले मलाई नेपाली नमान्नु त उनीहरूको दुर्भाग्य हो। कुरा बुझ्नु भएन?
तपाईँहरू साह्रै अराजक हुनुहुन्छ अरे क्या फेरि?
मैले भने त होइन, अराजक हामी हो कि माओवादीहरूलाई त पूर्व आतङ्ककारीको ट्याग लागेको होइन, अमेरिकाले आतङ्ककारी भनेर ट्याग दिएको होइन। कतिवटा घर जलाए, कतिवटा बिल्डिङ जलाए, कतिवटा ब्याङ्क लुटेको, राजावादीहरूले त्यो गरेको इतिहास थियो।
तर विगतका कुराहरू त्यो थियो आफ्नो ठाउँमा छ, तर
भिजिल्यान्डले त उनीहरूले पठाएको। 15 गतेको घटनामा जडीबुटीको जुन कारखाना हाम्रो थियो सन्चो उत्पादन गर्ने, त्यहाँ त माओवादीकै एउटा के तामाङ भन्नेलाई भेटाएन त, प्रहरीको अनुसन्धानले भन्यो त। भाइ म शान्तिपूर्वक हिँडिरहेको छु, तपाईँले आएर मलाई ढुङ्गा प्रहार गर्नुहुन्छ अथवा मलाई पिट्नुहुन्छ भने कि म ठुल्ठुलो हेर्छु त, म पनि त इँटको जवाब पत्थर दिन्छु नि त। सुरुमा कार्यक्रम सुरु नहुँदैखेरि सरकारले हस्तक्षेप गरेर इतर बितर गर्छ, अन्धाधुन्द अश्रु ग्यास फ्याँक्छ, पानीको फोहोरा पहिले फ्याँक्नुपर्छ, रबरको गोली फ्याँक्नुपर्छ, एउटा सिस्टम होला नि त त्यहाँ पनि त जनता नागरिकलाई। तर होइन, उनीहरूले हामीलाई नागरिक नमान्ने, त्यही त भनिरहेको छु त। मान्छेको आफ्नो सिद्धान्त हुन्छ नि, कसैले भगवान् रामलाई मान्छ, कसैले कृष्णलाई मान्छ, कसैले बुद्धलाई मान्छ, कसैले मुस्लिमको अल्लाहलाई मान्छ भने के उनीहरू नागरिक होइन त? यो गलत सोचाइको छ। यो गर्नु भनेको उनीहरूको पतनको दिन आयो क्या, उनीहरूको बुद्धिको ढकन त्यसै पनि बुद्धि दिने भ्रष्टाचारलाई, किन भ्रष्ट गरेर सम्पत्ति कमाएको पैसाले खाएर उनीहरूको बुद्धि भ्रष्ट भइरहेको थियो। यिनीहरू त मुकुन्डो मात्रै नेपाली हुन्, यिनीहरू विदेशीका दास भन्ने प्रमाण गरिसके। देश यिनीहरूले चलाएकै होइनन्, त्यो त बाबुरामले पनि भनेको, सुदन किराँतीले पनि भनेको, देश त अर्कैले चलाएको, देश अघोषित रूपले इन्डियाले चलाएको छ। कुनै यस्तो एरिया मलाई बताउनुहोस् जहाँ इन्डियाको हाबी नभएको। इभन तपाईँ भन्नुहुन्छ भने एसबिआई ब्याङ्क खोलेको छ हाम्रो सिंहदरबारभित्र, हामी अभियन्ताले गएर विरोध गरिदिएको थियो। कसको पालामा? माओवादीको सरकार। हामीले नै भेटेको छौँ माओवादीको नेता सुदन किराँतीहरूलाई। माओवादीले भने नि पशुपतिको पण्डा उठाउँछु भनेर हाम्रो सरकार आएपछि छ नि त। सबैभन्दा धेरै तलब खाने के हो? पशुपतिको पण्डा को? साउथ इन्डियनहरू छ त। मैले सुदन किराँतीलाई हाम्रो अभियन्ताबाट गएको थियौँ, सर धेरै वर्ष भयो त, 62-63देखि देश त तपाईँहरूको हातमा, यिनै गणतन्त्रवादीको हातमा, खोइ त एउटा वंशजको नागरिकलाई राख्न सक्नु भयो नि त पशुपतिको पण्डामा भन्दा। तपाईँले त्यो गाह्रो क्वेसन सोध्नुभयो भनेर किन एसबिआई ब्याङ्क त्यहाँ खोलेको सिंहदरबारभित्र? वाणिज्य ब्याङ्क छ एउटा, अब नेपाल ब्याङ्क खोल्नुहोस् पुग्दैन भने सुन्नुहोस् मलाई बोल्न होइन, म भन्छु सुन्नुहोस्।
अब यो सरकारका नकारात्मक गतिविधि त छँदैछन्।
हामीले नै सुदन किराँतीलाई गर्दाखेरि किनभने हामीलाई जानकारी भयो, प्रधानमन्त्रीदेखि लिएर कर्मचारीको बजेटहरू सबै एसबिआई ब्याङ्कमा जाने र दिल्लीबाट नियन्त्रण गरिरहेछ अरे। अनि मेरो देश स्वतन्त्र छ त? किताबी पानामा मात्रै सार्वभौम सत्ता नेपाल, स्वतन्त्र नेपाल भनेर हुन्छ? हामीलाई व्यवहारमा चाहियो नि त। आज उनीहरूले हामीलाई हेपौँ केही छैन, किन हामी देशप्रेमीलाई जहीँ पनि हेपिन्छ सुरुमा, अन्तिममा हाम्रो विजय हुन्छ। यो दिन आउँछ। यिनीहरूको पापको घैडो भइरहेछ, यिनीहरूको अत्याचार अन्यायको अतिको यो भइरहेछ कि अब यिनीहरूलाई सजाय दिन नजिकै आउँदैछ।
तपाईँहरूको कसरी विजय हुन्छ? 15 गते अब राजे फर्काउँछ भन्ने, तर सडकमा दुईजना पनि नदेखिने, अनि तपाईँले विजय हुन्छ भनेर विजय उत्सव मनाउनु मिल्छ?
होइन, म तपाईँलाई एउटा सत्य भनौँ, आज भारतमा दुई कार्यकाल भाजपालाई चलाइरहेछ भारतीय जनता पार्टीले। कुनै समयमा उहाँहरू 21 जना मात्रै हुनुहुन्थ्यो त्यो उसमा, उहाँले पनि इमेजिन गर्थेन। मोदीजीको इतिहास हेर्नु छ भने चायवालाको छोरा चायवाला भनिन्छ हो, उहाँले कहिले इमेजिन गर्नुभएको थिएन म यो यत्रो ठुलो प्रजातन्त्र मुलुकको प्रधानमन्त्री हुनु। जुनै पनि चिजको बिउ सानै हुन्छ, पिपलको बिउ हेर्नुपर्छ, बर पिपलको यत्रो हुन्छ सानो, तर रुख कत्रो ठुलो हुन्छ। त्यस्तै आज दुईजना सिद्धान्त मिल्छ, देशप्रेमीको भावना छ भने यही दुईजनाले पनि क्रान्तिको लागि पाकिस्तान किन टुक्रियो? एकजना व्यक्तिले गर्दा आज भारतबाट छुट्टै राष्ट्र पाकिस्तान बनेको।
अरू के बने कसो गरे त्यसमा नजानुस् क्या। अब तपाईँहरूको अन्तिम रोडम्याप के, 15 गते राजा फर्कने आधार के त्यो भनिदिनुहोस् क्या अन्तिममा।
मेरो देशमा पनि हुन्छ।
अब
रोडम्याप भन्दा पनि म पहिले मलाई यो भन्न मन लाग्यो, हामीले साँच्चै स्वतन्त्र भएर देशप्रेमीहरू हामी सरकारमा जान पायौँ भने हामीले देश कस्तो बनाउँछौँ भन्ने एउटा हाम्रो इच्छा, यदि त्यो अनुसारको हामीलाई चल्न दियो भने यसमा चित्त नबुझेको नेपालीहरूले कमेन्टमा गर्न सक्नुहुन्छ। हाम्रो इच्छा के छ, अबको हामीले साँच्चीकै देशमा हामीले सक्सेस भयौँ भने नागरिक सरकार हामी हुन्छौँ र हाम्रो सुझावलाई मानेर यदि देशमा परिस्थितिलाई हामीलाई साथ दिन्छ भने हामी पहिले बोर्डर टाइट गर्छौँ। बोर्डरमा चाहिँ हामीले काँडे तार ल्याउने हो कि सिमाना पहिले हाम्रो सिमाना मिचिरहेछ, सिमाना मिच्दाखेरि यिनीहरू बोलिरहेछन्, सिमाना पहिले मेरो एउटा घरको जग्गा त म घेर्छु भने यो त राष्ट्रको जग्गा मैले घेर्न पाउनुपर्छ, त्यसको लागि चीन र भारतको स्वीकृति लिनुपर्छ। हामी उनीहरूसँग कोअर्डिनेसन गरेर स्वीकृति दिँदैन भने हामी फेरि मिडियाबाट आह्वान गर्छौँ र हस्ताक्षर कलेक्सन गरेर जनताको माग यो छ भनेर हामी युएनलाई बुझाउँछौँ। तर सिमानाको भन्ने हाम्रो इच्छा छ। यदि हामीलाई तपाईँहरूले आन्दोलनमा साथ दिनुहुन्छ भने हाम्रो अब भविष्यको नेपाल निर्माण गर्ने योजना छ। सिमाना घेरा गरेर पहिले सिमाना सुरक्षा गर्छौँ, मेरो देशको बाउन्ड्री। त्यसपछि इन्डियन गाडीहरू आउँछ भने सामान लिएर त्यो गाडीको ड्राइभरलाई त्यही राखेर नेपाली ड्राइभरले चाहिँ अब नेपालभित्र गाडी हुने हामी त्यो सिस्टम मलाई इच्छा छ, ताकि के सामान आउँछ त्यही चेक गर्न हामी सक्छौँ। र ठाउँ ठाउँमा सुरक्षा सेक्युरिटी यसरी दिने, त्यो गाडीभित्र के के छ त इलिगल सामानहरू त्यो सेक्युरिटी सेन्सर हामीले राखेर उनीहरूले बताइदिने हामी त्यो गर्छौँ। त्यो सिस्टम पनि आएको छ अहिले। त्यो गेट हुन्छ, त्यो गेटमा इन्ट्री गर्ने बित्तिकै सेन्सर हुन्छ, कुनै हतियारहरू हुलेको छ भने थाहा पाइदिन्छ इलिगल सामानहरू। हामीलाई त्यो योजना छ। सिटिजनसिपमा जुन बेचिरहेछ त्यसमा हामीले पक्कै कन्ट्रोल गर्छौँ। वंशजको नागरिकलाई हामी फर्स्ट प्रायोरिटीमा राखेर काम गर्छौँ र राष्ट्र परिचय पत्र हामी खारेज गर्छौँ। गुप्तचर विभागमा हामी युवाहरूलाई रोजगार दिन्छौँ। हामी 4-5 हजार युवाहरूलाई गुप्तचरको ट्रेनिङ लिन बरु चीन हुन्छ कि फ्रान्स हुन्छ कि बेलायत हुन्छ कि उनीहरूसँग कोअर्डिनेसन गरेर हामी खुङ्खार हाम्रो देशको गुप्तचर र सर्टेन उनीहरूले चाहिने सामानहरूको पहिले उपलब्ध कसरी हुन्छ यो मुलुकलाई रक्षा गर्ने काम हामी प्लान गर्छौँ। हामी नेपाल आउँदा मेरो इच्छा त यस्तो छ, कोही पनि व्यक्ति आउन् मेरो देश आउँदा प्लेनबाट आओस् भन्ने मेरो चाहना। म यो पैदल आउन मलाई इच्छै छैन सुरक्षा थ्रेटको लागि, किन प्लेनबाट आउँदाखेरि कुनै हतियार ल्याउन पाइँदैन। त्यति भएपछि मेरो देशको चाइनासँग मिलेर चाइनाले यस्तो टेक्नोलोजी डेभलप गरेको छ अरे कि माथि ड्रोनबाट हेरेर कुन जमिनमा के हतियार गाडेको छ सबै देखाउँछ अरे। त्यो हामी एक वर्षमा सर्च गर्छौँ। मेरो देश त अहिले थोरै छ, हेर्नुहोस् ग्रेटर नेपालको भूमि हुँदा हामी 3,65,000 भन्दा बढीको मान्छे अहिले 1,47,000मा हामी खुम्चेको छौँ। किनभने अहिले हामी समृद्धि छैन, गरिब भएकोले। जुन दिन समृद्धि हुन्छु हाम्रो ग्रेटर नेपालकोमा बस्ने नेपालीहरूले म नेपालमै आउँछु, नेपालमा मिल्छु भनेर आफै आवाज निकाल्नुहुन्छ समृद्धि नेपाल भएर। त्यही भएर हाम्रो मार्गदर्शन अब समृद्धिको बाटोमा जानेछौँ। महिला शिक्षा हामी कम्पलसरी 10सम्म फ्री गर्छौँ, किन आर्थिक अवस्था नाजुक छ देशको। म 100% शिक्षा फ्री भन्दिनँ, तर नारी शिक्षालाई हामी 10 कक्षासम्म फ्री गरेर बिस्तारी गरेर +2सम्म गरेर पुरुषलाई 5 कक्षासम्म, जुन राजाहरूले गर्नुपर्छ 5 कक्षासम्म किताब फ्री, त्यो सब गर्छौँ हामी। सक्ने हामीले बोल्नुपर्छ, सक्ने हामी गर्छौँ। गुणस्तर शिक्षा यही राम्रो युनिभर्सिटीमा क्यापेबल मान्छेलाई इक्जाम लिएर परीक्षा लिएर हामी प्रोफेसर लेक्चरहरू छान्छौँ। उसको पार्टीको झोलेहरूलाई लगाएर बिसीहरू बनाउने, पार्टीको झोले टिचर राखेर युनिभर्सिटीमा राजनीति गर्ने अखडा हामी बनाउँदैनौँ। ब्याचलरसम्म कुनै राजनीति गर्न पाइँदैन भनेर हामीले कानुन बनाउँछौँ। राजनीति गर्नु छ भने मास्टर्स लेभलमा गएर किन त्यतिखेरसम्म तिम्रो उमेरले पनि तिमी परिपक्व हुन्छौ, तिम्रो सोचाइमा पनि परिपक्व आउँछ, तर ब्याचलरसम्म तिमीले मिहिनेत गरेर पढ्नुपर्छ भनेर। र जबमा भ्याकेन्सीमा ब्याचलरदेखि माथि मात्रै हामी अधिकृतको पोस्ट हामी खुलाउँछौँ। त्यति भएपछि नेपालीहरू साक्षरता रेट बढ्छ भनेर। र यो आरक्षण सिस्टम हामी स्वीकार्दैनौँ। हामी सिर्फ महिलालाई सर्टेन कोटा आरक्षण दिन्छौँ, त्यो पनि सर्टेन वर्षको लागि। जब महिला र पुरुष बराबर क्यापेबल भएपछि त्यो आरक्षण क्वालिटी खस्किन्छ। गुणस्तरको लागि कम्पिटिसनै राम्रो र समानुपातिक सिस्टम हामीलाई इच्छा छैन। हरेक चुनाव चाहिँ 10% चाहिँ हामी राजाबाट मनोनित हामी होस्, राज संस्थाबाट अथवा क्यापेबल मान्छेहरू आउनुहोस् अथवा क्यापेबल मान्छेकोलाई नाम लिस्ट गरेर डिजिटलबाट भोटिङ राइट्स दिने हामी बनाउँछौँ सर्टेन 10% जतिको लागि, बाँकी सबै भोटबाट चाहिँ चुनावमा आउनुपर्छ। तर भोटिङ राइट्स हिजो दाग लागेको, हिजो भ्रष्टाचारी, हिजो बलात्कार, हिजो नराम्रो काम गरेर जेलै गएको मान्छेहरूलाई चाहिँ हामी भोटिङ राइट्स दिँदैनौँ। अब भोटिङ र कुनै विदेशी संस्थाको ऊ मेम्बर छ भने पनि उसलाई भोटिङ राइट्स हामीले उसलाई चुनावमा भाग लिन दिँदैनौँ, किन कुनै विदेशीको एजेन्टलाई हामी नेता मान्न अब हामी चाहँदैनौँ। अबको देश नेपालीले चलाउने हो। यदि हामी स्वतन्त्र भयौँ भने है, अहिलेसम्म हामी स्वतन्त्र छैनौँ। अबको हाम्रो सडक आन्दोलन स्वतन्त्रताको लागि हो। हामी राज संस्था ल्याएर राजालाई सर्टेन पावरमा, जुन जुन पावरले देश रक्षा हुन्छ, जुन जुन पावरले यो मुलुकको घातकहरूलाई सजाय दिनुहुन्छ, त्यो गर्ने हाम्रो योजना छ। हामी स्वतन्त्र भने हामी देशको लागि त्यस्तो योजना हामीले बनाउन खोजिरहेछौँ। चिनको प्रविधि ल्याएर विकास, कृषिको विकास र पूर्वाधारको विकास हामी चिनसँग कोर्डिनेसन मिलेर काम गर्छौँ। हाम्रो एउटा छिमेकी राष्ट्र कति डेभलप छ चिन हेर्नुहोस्, आज उसले गरिब पोभर्टी इलाभेसन भने इराडिकेसन गरे भनेर गरिबी छैन, मुक्त, गरिबी मुक्त देश भनेर घोषणा गर्यो। आज त्यस्तो राम्रो छिमेकीलाई हामीले कोर्डिनेसन गर्न सकेनौँ। उसको टेक्नोलोजीलाई ल्याएर उसँग मिलेर हामीले विकास गऱ्यौँ भने हामी अवश्य विकास हुन्छौँ। आज दक्षिणपन्थीले हामीलाई विकास गर्न कहिले पनि दिएन, उसले सधैँ रोक्छ। उसलाई एउटै डर छ, नेपालीहरू समृद्धि भयो भने, नेपालीहरू विकसित भयो भने, नेपाल विकास भयो भने उसलाई म गुलामी बनाउन सक्दिनँ, उसको नेताहरूलाई किनाउन सक्दिनँ, उनीहरू दास हुँदैन भन्ने। र भोलि ग्रेटर नेपाल उनीहरूले मेरो जुन अहिले हामीलाई एकै पैसा नदिकन इन्डियाले हाम्रो भूमि अपचलन गरिरहेछ, त्यो म खान पाउँदिनँ भन्ने उसलाई त्यो डर छ। ऊ विकास चिन चाहन्छ नेपाल विकास होस्, चिन चाहन्छ नेपाल सुरक्षित होस्, म सुरक्षित हुन्छु भने यो चाहन्छ नेपालमा सधैँ अशान्ति मचाइराख्ने, नेपाल कहिले पनि विकास नहोस्, नेपालको युवाहरूलाई विदेश पठाऊ भनेर सबै विदेशीको प्लान अनुसार तपाईँ हामीलाई विदेश जान बाध्य गरायो। हामी त्यो चाहँदैनौँ। हामी नेपाल फर्क अभियानै चलाउँछौँ। 5 वर्ष पछाडि जब अलिकति कृषि क्रान्ति ल्याएर हाम्रो इच्छा छ मुखमा जाने चिज खानेकुरा कुनै पनि देशबाट होइन, आफ्नै देशको अर्ग्यानिक होस् भन्ने कुरा। हामी कृषिलाई प्रायोरिटी दिन्छौँ। हामी कृषि भूमिलाई प्लटिङ गरेर बेच्न दिने छैनौँ। त्यसमा राज्यको अधिकार हामी गर्छौँ। राज्यले कोष भण्डार गर्नको लागि 1-2 वर्षको लागि कृषिको भण्डार, ताकि कुनै देशले पनि नाकाबन्दी लगाए पनि जनता नमरोस् भन्ने। हामी तेलको खानी कच्चा पदार्थ इन्डियाको पनि तेल थिएन, यहीँ ल्याएर यहीँ प्रशोधन गर्ने हामी जुन पहिले चिनले हामीलाई प्रस्ताव गर्दा यी गणतन्त्रवादीले कमिसन खान्न भन्ने मानेन। हामी चिनसँग कोर्डिनेसन गरेर हामी भएको प्रकृति सम्पदालाई हामी आफै युज गर्ने, हामी आफै विकास गर्छौँ। हामी धनी छौँ। त्यसै चिनले भने होइन सुनको बटुकामा भिख माग्दै हिँड्ने नेपालमा हामीलाई पनि विश्व समुदायले भिखारी देश नभनोस्, त्यो हाम्रो इच्छा हो। हामी कसैलाई बरु आपत पर्दा दान दिन सक्ने बनाउँ, जुन हिजो राजाहरूले गर्थ्यो। बेलायत जस्तो देशलाई सहयोग गरेको थियो, दक्षिण कोरिया जस्तो देशलाई चामल पठाउने मेरो मुलुक आज हामी भिख मागेर हिँड्छौँ। आज इन्डियाले नाकाबन्दी एक महिना लाओस् त हामी इतर भितर हुन्छौँ, हामी खान नबन्ने भयो, त्यो हामी त्यसको अन्त होस् भन्ने हामी चाहन्छौँ। हामी आफै इन्डिपेन्डेन्ट हुने खोजिरहेछौँ। यिनीहरूले के गर्यो? हेटौँडा सिमेन्ट उद्योग रद्दी, हेटौँडा कपडा कारखाना, प्रहरी, सरकारी कर्मचारी निजामतीले नेपालकै प्रोडक्सनको कपडा लाउने हामी पोलिसी ल्याउँछौँ। नेपालमा उद्योग फेरि खोल्छौँ हामी। नेपालमा हरेक उद्योग होस् ताकि हामी आत्मनिर्भर हौँ। तर सुरुमा देश यस्तो खोक्रो बन्छ, सुरुमा हामी क्रान्ति चाहिँ कृषि क्रान्ति नै गर्छौँ र सिमानामा जनताको जीवन त पहिले फर्स्ट प्रायोरिटी हुनु पर्यो सुरक्षा। सिमानामा सुरक्षा गरेर किन को आउँछ र को जाने कुरामा, त्यही भएर भारतले मान्दैन। तर हामी 2000 सन् 1950मा गरेको जुन ट्रिटी छ भारतसँग, त्यो रिनो गरेर हाम्रो देशमाथि एकलौटी उसले जुन हेपा छ त्यसलाई हामी अन्त गर्न चाहन्छौँ। त्यसमा रिनो हुनैपर्छ। त्यो रिनो नभएर आज खुल्ला बोर्डर भएर यहाँ आउँछ, मान्छे मार्छ जान्छ, उता जान्छ मान्छे मार्छ यता आउँछ, त्यसलाई हामी रोक्छौँ। त्यो हुनु हुँदैन। सबैभन्दा पहिले घाँस पास सुरक्षा, बेसिक निड पुरा गरेर जनताको जीवन रक्षा हो, जनताको सम्पत्तिको रक्षा गर्ने हामी त्यसलाई प्रायोरिटी दिन्छौँ। युवाहरूलाई यहीँ रोजगार, फर्क युवा नेपाल फर्क अभियानै चलाउने हाम्रो उद्देश्य छ। यो हाम्रो फ्युचर प्लानिङ छ। हेर्नुहोस्, आज देशको डेटा हेर्नु छ भने मैले कान्तिपुरमा पढाएको थिएँ 2080 सालको होला, कान्तिपुरकोमा कतिसम्म यिनीहरूले उ गरेको थियो भने भ्रष्टाचार सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि 2003मा चाहिँ भ्रष्टाचार सम्बन्धी एउटा ऐनमा नेपालले पनि साइन गराएको छ, किनभने हामी पनि युएनको एउटा सदस्य भएकोले। तर यिनीहरूले तत्कालीन समयमा के कानुन ल्यायो, 5 वर्षको हदमा, पछि विरोध भएर अलि रोकेको छ। हेर्नु यिनीहरू कतिसम्म अपराधी त, यिनीहरूले देशलाई लुटौँ, भ्रष्टाचार गरौँ, कानुन यिनीहरू चाहिँ रक्षा कानुनै नलागे। 5 वर्षसम्मको हदमा चाहिँ सिद्धो भनेर किन यिनीहरूले बच्न पाए। 5 वर्षसम्म मुद्दे दर्ता नहुने अथवा अदालतमा गएर झुन्डाइराख्ने, 5 वर्ष विचारी गर्ने, यिनीहरू यतिसम्मको अपराधी हुन्। यिनीहरूले जस्तो सुकै अपराध गर्दा पनि यिनीहरूलाई चाहिँ कानुन नलाग्ने यिनीहरूले ल्याएको थियो, विरोध भयो त्यो कुरा। अर्को म तपाईँलाई डाटा दिन्छु, 80 सालको एउटा डाटा थियो, कर्णाली प्रदेश। कर्णाली प्रदेशको पीडा त मैले अस्ति भर्खरै एउटा नेपाली फिल्म हेरेको थिएँ, मैले ला नाम बिर्सेँ, त्यहाँ
दिदी यो पुरानो कुराहरूमा नजाउँ, अहिलेको अबको रोडम्याप चाहिँ सठिक रूपमा भनिदिनुहोस् न दर्शकहरूलाई।
मैले रोडम्याप भनिसकेँ र डेटा भन्दैछु।
धेरै
नेपालमा अहिले पनि 40% जति, 45, 48% जति कुपोषण छ, त्यसमा 18% विचार बालबच्चाहरू सिभियर मालन्युट्रिसन छ, खान नपाएर नेपाली बालबच्चाहरू मरिरहेछ। यसको चाहिँ हामी अन्त गर्छौँ। त्यही भएर हाम्रो अबको कृषि क्रान्ति हो क्या। र हाम्रो अर्को हेर्नुहोस् कति दुःख लाग्छ, त्यो हत्यारा सांसद थियो एउटा के महतो, कोइरी महतो होइन, लक्ष्मी कोइरी महतो थियो, थमन विके भन्ने विचार सशस्त्रको प्रहरीलाई, प्रहरी सहायक निरीक्षकलाई मार्दा पनि त्यसलाई समातेन, पक्राउ पुर्जी जारी गर्दा नगर्ने, तर उसले तलब भत्ता खाइरहेछ, त्यसको हामी विरोध गर्ने हो। यस्ता अनैतिक इलिगल कामहरूलाई चाहिँ हामी रोक्छौँ र जो साँच्चीको अपराधी छ त्यसलाई जेल लग्छौँ, जो निर्दोष छ उनीहरूलाई जेलबाट हामी निकाल्छौँ।
हस् दिदी, धन्यवाद।
हाम्रो काम। धन्यवाद तपाईँहरूलाई पनि।